हेलो गाइजहरू, आज चाहिँ ड्याडीको गेट रेडी विथ ड्याडी गर्ने। ल, सबैभन्दा पहिला म लगाउँछु टोनर। टोनर चाहिँ हामी थोरै लगाउँछौँ, धेरै लगाउँदैन। टोनर चाहिँ कम्प्लिट भयो लगाएर, यसलाई चाहिँ एकछिन सुक्न दिने। त्यसपछि चाहिँ म लगाउँछु अब यो डक्टर रसेलको सिरम। सिरम पनि कम्प्लिट भयो। अब चाहिँ यसलाई ब्लेन्ड गर्नेछौँ हामीहरू। सिरम पनि राम्रोसँग ब्लेन्ड भइसकेको छ। अब चाहिँ हाम्रो पालो छ क्रिमको। यो पनि डक्टर रसेलको क्रिम हो, डे क्रिम। सो यो चाहिँ नाइट क्रिम पनि हुन्छ। तपाईँहरू किन्ने मन छ भने चाहिँ टिकटक सपबाट किन्न सक्नुहुनेछ। मेरो मम्मीले चाहिँ मेकअप सिक्नुभएको थियो, तर चाहिँ आज मम्मी चाहिँ जानुभएको छ घुम्नको लागि। सो हामीले पनि बोलाउनु भएको छ, त्यही भएर चाहिँ हामीहरू जाँदैछौँ आज। त्यही भएर चाहिँ हामीहरू अहिले ड्याडीलाई रेडी गर्दैछौँ। सो फाइनल लुक कस्तो लाग्यो तपाईँहरू कमेन्टमा पनि दिनुहोला, ड्याडीको फाइनल लुक। सो कमेन्टमा आउनुहोला। अब चाहिँ हामी लगाउनेछौँ सनस्क्रिन। सनस्क्रिन चाहिँ ड्याडीको फेस अलि धेरै नै ड्राई हुनेको कारणले हामीले चाहिँ अलिक बढी लगाउनेछौँ। सो अब चाहिँ सनस्क्रिन पनि कम्प्लिट भयो। सो अब चाहिँ हामीले राम्रोसँग ब्लेन्ड गर्नेछौँ। बाहिर चाहिँ धेरै गर्मी भएको कारणले अनि ड्याडीको फेस धेरै छिटो ड्राई हुनेको भएको कारणले चाहिँ हामीले बढी लगाएको छौँ आज सनस्क्रिन। घामबाट यसले चाहिँ बचाउनुको लागि चाहिँ हामीले अलिक बढी लगाएको छौँ। सो यो तपाईँलाई गेट रेडी विथ मी टिकटकमा र युट्युबमा मिल्नेछ, हेर्नु होला। अब चाहिँ पालो जेलको, प्राइमरको। सो प्राइमर चाहिँ हामीले थोरै लगाउनु पर्ने हुन्छ। प्राइमर पनि कम्प्लिट हुँदैछ। अब सो अब चाहिँ हाम्रो प्राइमर पनि कम्प्लिट भयो। सो अब चाहिँ हाम्रो पालो छ आइब्रो पेन्सिलको। सो हल्का चाहिँ हामी गराउनेछौँ। ड्याडीको चाहिँ धेरै बाक्लो भएको कारणले हामी थोरै थोरै लाउनेछौँ। यो ड्याडीको चाहिँ सेड ब्राउन भएको कारणले हामीले चाहिँ ब्राउन गरेको छौँ। अगर तपाईँको ब्ल्याक छ भने चाहिँ तपाईँ ब्ल्याकले पनि गर्न सक्नुहुनेछ। मेरो ड्याडी चाहिँ ब्राउन भएको कारणले मैले चाहिँ ब्राउनले गरेको हो। अब चाहिँ भयो। सो अब चाहिँ पालो कन्सिलरको। डार्क सर्कल भएको कारणले ड्याडीको चाहिँ रातोभरि मोबाइल चलाउनुहुन्छ अनि डार्क सर्कल भएको कारणले हामीहरू चाहिँ कन्सिलर लगाउन जाँदैछौँ। अब चाहिँ यो कम्प्लिट भयो। अब चाहिँ यसलाई हामी ब्लेन्डरले राम्रोसँग ब्लेन्ड गर्नेछौँ फटाफट। अब चाहिँ हामीसँग धेरै टाइम छैन, छिटो छिटो जानु छ हामीले चाहिँ। मम्मी चाहिँ एकैमा ट्रेनमा चढिसक्नु भएको छ, त्यही भएर चाहिँ हामीहरू छिटो छिटो गर्नेछौँ। ड्याडीको चाहिँ कन्सिलर पनि कम्प्लिट हुन थाल्यो। अब ड्याडीको चाहिँ कन्सिलर कम्प्लिट भयो। सो अब चाहिँ पालो फाउन्डेसनको। सो फटाफट फाउन्डेसन हामीहरू लाउनेछौँ। ड्याडीको चाहिँ फेसको म्याचिङ म्याचिङ चाहिँ मैले फाउन्डेसन ल्याएको हो। सो अब चाहिँ यसलाई ब्लेन्ड गर्नेछौँ हामीहरू लगाइसकेपछि। ड्याडीको नै सेटको किनेको हामीले, तपाईँ चाहिँ आफ्नो सेटको किन्न सक्नुहुनेछ अर्डर गरेर। सो तपाईँलाई चाहिँ यो इजिली मिल्न सक्नेछ। सो हामीले चाहिँ यसलाई राम्रोसँग ब्लेन्ड गर्नुपर्ने हुन्छ। हामीसँग चाहिँ टाइम धेरै छैन, त्यही भएर चाहिँ हामीले फटाफट मेकअप गरिदिँदै।
पनि गेट रेडी विथ मी हेर्न मन छ भनेपछि कमेन्टमा भन्नु होला, मैले पनि बनाउने छु। सो ड्याडीको चाहिँ फाउन्डेसन पनि राम्रोसँग ब्लेन्ड भइसकेको छ। सो अब चाहिँ पालो छ पाउडरको। सो सेटिङ पाउडर चाहिँ हामीले फेस सेटिङ गर्नुको लागि बनाउँदैछौँ। सो ड्याडीको चाहिँ यो पनि फेससँग मिल्ने म्याचिङ चाहिँ मैले लिएको। सो अब चाहिँ ड्याडीको हामीले चाहिँ पाउडर लगाइदिनेछौँ। ड्याडीले चाहिँ आज हामीले सलमान खान बनाउने जस्तो छ, धेरै गोरो भएर ड्याडी अगाडिदेखि गोरो हुनुहुन्थ्यो। सो अब चाहिँ मैले एउटा कालो टिका पनि लगाइदिनेछु, किनभने ड्याडीले चाहिँ नजर लाग्न सक्नेछ अरू केटीहरूको। मेरो मम्मी बाहेक कसैलाई हेर्नु हुँदैन, त्यही भएर चाहिँ म कालो टिकी लगाइदिन्छु। लास्टसम्म हेर्नु होला यो भ्लग। सो अब चाहिँ पाउडर पनि कम्प्लिट भयो। सो अब चाहिँ हाम्रो पालो छ लिप बामको। सो हामी चाहिँ लिप बाम लगाउनेछौँ। गर्नुहोस् यसरी। अब चाहिँ लिप जेल पनि कम्प्लिट भयो। अब चाहिँ सेटिङ स्प्रेको पालो। काजल दिएन हजुरले, मस्कारा दिएन। सो अब चाहिँ सेटिङ स्प्रे हामीले सेटिङ गर्नेछौँ। ल अब चाहिँ सेटिङ स्प्रे पनि सिद्धियो। सो अब चाहिँ एकछिन सुकाउँछु। राम्रोसँग चाहिँ सेटिङ स्प्रे सेट भइसकेको छ अनि सुकि पनि सकेको छ। सो अब चाहिँ पालो टिक्कीको। मेरो हात धेरै चिप्लो भइहाल्यो, मेरो चाहिँ हात खुल्दै छैन गाइजहरू हो। सो अब चाहिँ एकछिनमा मेरो हात चाहिँ मेरो चिप्लो भइसकेको छ। ल अब चाहिँ खुलाउन सक्छु, खुल्यो गाइजहरू। सो अब चाहिँ म ड्याडीलाई टिक्की लगाइदिनेछु। सो नजर नलागोस् भनेर अरू केटीहरूको, जापानमा चाहिँ धेरै केटीहरूले मेकअप गरेर गोरो गोरो भएको हुन्छन् कि, त्यही भएर नजर नलागोस् भनेर म चाहिँ एउटा बिन्दी लगाइदिनेछु सानो। हात चाहिँ धेरै काम दिन्छ गाइजहरू, सानो टिकी लगाइदिएको छु मैले। आज चाहिँ ड्याडीको पोल्दैछ। अब चाहिँ पालो सबैको सिद्धियो। सो अगर तपाईँलाई ड्याडीको लुक राम्रो लाग्यो भने चाहिँ कमेन्टमा भन्नु होला। अब चाहिँ म ड्याडीको टाउकोमा सिरम लगाइदिनेछु। सिरम चाहिँ मैले ल्याउनु बिर्सेको थिएँ, सो सिरम ल्याएँ। अब चाहिँ मैले सिरम लगाइदिनेछु। मैले चाहिँ राम्रोसँग सिरम लगाएँ। अब चाहिँ पालो कङ्गी पनि ल्याउनु बिर्सेँ, एकछिनमा म कङ्गी लिएर आउँछु। कङ्गी ल्याएँ। अब चाहिँ म ड्याडीको कपाल चाहिँ छैन, तर पनि थोरै थोरै म यसरी कपाल गरिदिनेछु। ड्याडीको चाहिँ कपाल कम भयो। अब चाहिँ ड्याडीको मैले चाहिँ चस्मा लगाइदिनेछु। ड्याडीको फाइनल लुकको पालो। सो चस्मा लगाइदिएको छु। अब चाहिँ हामीहरू फाइनल लुक हेर्नेछौँ एकछिनमा। सो त्यतिखेर लागि स्टे ट्युन हेर्नु। यो चाहिँ हो ड्याडीको फाइनल लुक, मैले चाहिँ गरिदिएको मेकअप। हजुर।
Thank you so much.
So Daddy चाहिँ ह्याप्पी हुनुहुन्छ।
I'm very happy.
सो ड्याडीको लुक हेर्नुहोस्।